माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गरिरहेको छ। यो 3 महिने अभियानको हामीले यही 16 गते उद्घाटन गरेका हौँ, सुरु गरेका हौँ। त्यही दिन नै म यहाँ यही वडामा आउने कार्यक्रम थियो, तर यहाँको प्रतिकूलताका कारणले गर्दाखेरि मैले त्यो दिन आउन सकिनँ। र अहिले यहाँका कमरेडहरूले आज भने पनि राख्नुपर्छ भनेर यो कार्यक्रममा आज म उपस्थित हुन पाएको छु। त्यसमा पनि तपाईँहरूलाई अलिक अगाडि नै 7 बजीतिर बोलाउनु भएको छ, त्यो कारणले कोणबाट पनि ढिलो भइसक्यो, त्यसमाथि फेरि पानी पऱ्यो होइन। यो सबैको बिचमा आज हामी यो कार्यक्रम गरिराखेका छौँ। कमरेडहरू, हाम्रो पार्टीको नेतृत्वमा र अरू राजनीतिक पार्टीहरूको पनि सहयोग लिएर वा उहाँहरूसँग पनि मिलेर नेपालमा हामीले ठुलो परिवर्तन गऱ्यौँ। जनयुद्ध र जनयुद्धसँगको संयोजनमा भएको जनआन्दोलन समेतबाट नेपालमा 62-63मा हामीले ठुलो राजनीतिक परिवर्तन गऱ्यौँ। तपाईँ हामी सबैलाई थाहा छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ, राजतन्त्रलाई अन्त गरेर एकात्मक र केन्द्रीकृत सत्ता, केन्द्रमा मात्रै हुने सरकार हुने व्यवस्थालाई परिवर्तन गरेर सङ्घीयता ल्यायौँ। हामीले चाहिँ यस प्रकारले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ र त्यस पछाडि खालि राजनीतिक मात्रै प्रणालीमा परिवर्तन होइन, लोकतन्त्रको ढाँचामा पनि केही परिवर्तन गर्न हामीले समावेशी प्रकारको समाजवादको आधार तयार पार्ने, समाजवादको दिशामा जाने प्रकारको समाजवादको मुख समावेशी लोकतन्त्र स्थापना गर्यौँ। त्यो परिवर्तन ल्याउनको निम्ति हजारौँ हजार शहीदहरूले आफूलाई बलिदान दिनुभयो। हजारौँ अहिले पनि बेपत्ता छ। त्यो बेपत्ता योद्धाका परिवारहरूले अहिले पनि हामीसँग सोधिराखेका छन्, न लास हामीले फेला पार्यौँ, न सास फेला पार्यौँ। यसको वास्तविकता के हो त्यो त पत्ता लगाइदिन पर्यो नि भन्ने छ। र हामी बेपत्ता छानबिन आयोग गठन गरेर त्यसलाई पत्ता लगाउने प्रक्रियामा छौँ वा के हो यथार्थ घोषणा गर्ने प्रक्रियामा गइराखेका छौँ। हजारौँको अङ्गभङ्ग भएको छ, घाइते छन्, हजारौँले आफ्नो घरबार छोडेर आफ्नो पारिवारिक व्यवस्था कसरी मिलाउने भन्ने कुरा छोडेर यो परिवर्तनको सङ्घर्ष गरेपछि हामीले यो परिवर्तन हासिल गरेका हौँ। र अहिले त्यो परिवर्तनलाई हामीले संविधान सभाबाट संविधान बनाएर त्यसमा संस्थागत गरेका छौँ र अहिले त्यही संविधान लागू गर्ने प्रक्रियामा हामी छौँ। एकातिर हामीले यो संविधान र राजनीतिक परिवर्तन जो ल्यायौँ त्यसको रक्षा गर्नु छ भने अर्कोतिर यो राजनीतिक परिवर्तनलाई अझ उन्नत बिन्दुमा पुर्याउनु छ र साथसाथै यो राजनीतिक परिवर्तनबाट आम जनताले, मजदुर, किसान, गरिब, दलित, जनजाति, महिला, पिछडे क्षेत्रको जनता, मधेसी, मुस्लिम, थारू, मुख्यतः श्रमजीवी जनताले के पायो त भनेर प्रश्न गर्दा व्यवहारमा नै हामीले हाम्रो जीवन फेरिने स्थिति बन्यो भन्न पाउने स्थिति सिर्जना गर्नु छ। त्यस क्रममा हाम्रो अगाडि 4-5वटा काम छ। पहिलो, हाम्रो देशको राष्ट्रिय स्वाधीनता, हाम्रो नेपाल हो, नेपाली हो भन्ने यो पक्षलाई हामीले रक्षा गर्नु छ। हाम्रो देशको राष्ट्रिय सार्वभौमिकतालाई कुण्ठित हुन दिनुभएको छैन, हाम्रो देशको भूगोललाई अरूले अतिक्रमण गर्न दिनुभएको छैन, हाम्रो नेपालको राजनीतिमा अरू देशले हस्तक्षेप गर्ने स्थिति बन्न दिनुभएको छैन। हाम्रो राष्ट्रिय एकता बलियो बनाउनु छ, राष्ट्रिय सुरक्षालाई बलियो बनाउनु छ। यो हाम्रो पहिलो काम हो। दोस्रो काम, अघि पनि मैले भने कि यत्रो ठुलो सङ्घर्ष गरी यो परिवर्तन ल्याएको, यो परिवर्तनलाई फेरि आक्रमण गर्ने प्रयास भयो।
तपाईहरुले देख्नुभयो, संसद विघटन भयो, यो संविधानलाई कमजोर पार्ने प्रयत्न गरियो, अन्तत चाहिँ यो संविधानै जाने हो कि भन्ने खतराको स्थिति पैदा भयो। हामीले त्यसबाट बचायौँ यो संविधान र यो राजनीतिक व्यवस्था। अहिले पनि त्यो खतरा पूर्ण अन्त भइसकेको छैन। त्यसकारण हामीले ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको यो राजनीतिक व्यवस्थामा आएको परिवर्तन र यो उपलब्धिलाई, संविधानलाई हामीले रक्षा गर्नु छ, यसलाई बचाउनु छ, यसलाई बलियो बनाउनु छ र यसलाई अझ अधिकारहरू थपेर उन्नत बनाउनु छ। यो दोस्रो काम हो। तेस्रो काम, हामी सबैले मिलेर मुख्यतः त्यो हजारौँ हजार शहीदहरूको बलिदानको मूल्यमा, बेपत्ता योद्धाहरूको समर्पणको मूल्यमा जो परिवर्तन हामीले ल्याएका छौँ, यो परिवर्तन चाहिँ राजनीतिक उपलब्धिको क्षेत्रमा, राजनीतिक क्षेत्रको उपलब्धिमा वा राजनीतिक अधिकारमा प्राप्त मात्र सीमित हुनु भएन। हामीले राजनीतिक अधिकार त पायौँ, होइन, हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, होइन, निरङ्कुश तन्त्रलाई हटाएर लोकतन्त्र ल्यायौँ, राजनीतिक अधिकार त हामीले ठुल्ठुलो पाएकै छौँ। तर यो राजनीतिक अधिकार के को लागि त भन्दाखेरि एउटा त हामी लोकतान्त्रिक समाजमा सरकार बनाउने, हामीले निर्माण गर्न पाऊँ, त्यो सरकारले जनताको निम्ति काम गरोस् भन्ने हो। तर सरकारले जनताको निम्ति काम गरेर गर्नु के पर्यो त भन्दाखेरि जनताको आधारभूत आवश्यकता पुरा गरेर जनताको जीवन फेर्नु पर्यो। यो राजनीतिक परिवर्तन मात्रै होइन, राजनीतिक परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नु पर्यो, विकास गर्नु पर्यो, समृद्धि गर्नु पर्यो र जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, बिजुली, खानेपानी, सञ्चार जस्ता आवश्यकताहरू पुरा गरेर जनताले चाहिँ हामीले यो राजनीतिक परिवर्तनबाट यति धेरै चिज पायौँ र हाम्रो जीवन फेरियो भन्ने स्थिति बनाउनु पर्यो। त्यो भनेको विकास र समृद्धिको यात्रालाई तीव्र पार्नु, फड्को मार्नु र त्यो विकासको प्रतिफल सबै जनताले आफैले भोग्न पाउने स्थिति सिर्जना गर्नु। त्यसो नगर्ने हो भने यत्रो ठुलो बलिदान पछाडि यो राजनीतिक परिवर्तन किन गरे त भन्ने प्रश्न जन्मिरहन्छ। यो राजनीतिक परिवर्तन के राजनीतिक अधिकारको निम्ति मात्रै थियो त? होइन नि। यो राजनीतिक परिवर्तन हाम्रो जनताको जीवन फेर्नको लागि हो, देशलाई विकास र समृद्धिको दिशातिर अगाडि बढाउनको निम्ति हो र समृद्ध नेपाल बनाएर हाम्रो देशको जनतालाई सुखी जीवन दिनको लागि हो। अहिले पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहिले कोही खाडी मुलुकमा छन्, खाडी मुलुक र मलेसियामा मात्रै 30 लाख पुगिसक्यो। आफ्नो आउबाउको काख छोडेर, बालबच्चाको साथ छोडेर, आफ्नै माटोमा श्रम पसिना बगाउन छोडेर यहाँ रोजगारी नपाएको कारणले गर्दाखेरि खाडी मुलुकमा 50-60 डिग्रीको तापक्रममा श्रम पसिना चोइरहेका छन्, शारीरिक श्रम गरिरहेका छन्। तिनलाई आफ्नै देशभित्र आफ्नै मातृभूमिमा आफ्नो श्रम पसिना सिन्चित गरेर यो देशको विकासमा पनि सहभागी हुन पाउने र आफ्नो आउबाबु बालबच्चाको साथै रहेर चाहिँ सहज जीवन, सुखी जीवन बिताउनु पर्ने अवसर हामीले सिर्जना गर्नुपर्छ। त्यसको निम्ति हो यो राजनीतिक परिवर्तन। त्यस कारणले गर्दाखेरि तेस्रो हाम्रो र आजको मुख्य काम चाहिँ विकास र समृद्धिलाई गुणात्मक ढङ्गले फड्को मार्ने विधिमा पुर्याउनु हो। त्यसको प्रतिफल आम जनतालाई दिनु हो र जनताले चाहिँ यो परिवर्तन चाहिँ खालि राजनीतिक अधिकारको निम्ति मात्रै होइन, हाम्रो जीवनै फेर्नको लागि हो भन्ने पुष्टि भयो, हामी खुसी छौँ भन्ने स्थिति बनाउनुपर्छ। हाम्रो मुख्य काम त्यो हो। र चौथो काम हामी सङ्घर्षमा लागेकोहरूलाई थाहा छ, हामीले शान्ति प्रक्रियाको एउटा काम अझै पुरा गर्नु बाँकी छ, त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम, द्वन्द्व पीडितहरूलाई न्याय दिने काम। हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग बनाएर हामीले यो शान्ति प्रक्रिया पुरा गर्नु छ र द्वन्द्व पीडितहरूलाई न्याय दिनु छ। त्यो काम अझै पुरा भएको छैन। अहिले हामी संसदमा यस सम्बन्धी कानुनलाई संशोधन गरेर यो कानुनलाई पूर्णता दिने र त्यो कानुन अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई फेरि गठन गरेर यो काम पुरा गर्ने पक्षमा छौँ। यसपटक हामीले हर हालतमा यो काम पुरा गर्नु छ। सधैँ शान्ति प्रक्रियाको यो काम चाहिँ लम्ब्याइरहने, लामो समय चाहिँ यो गइरहने र कहिले पनि पुरा नहुने स्थिति गर्नुहुन्न। यसले ठुलो खतरा पैदा गर्छ।
त्यस कारण चौथो काम हाम्रो त्यो हो। र पाँचौँ कुरा, हामी कम्युनिस्ट भएको नाताले हामीले त समाजवाद निर्माण गर्नुपर्छ नि। त्यस कारणले पाँचौँ रणनीतिक काम दीर्घकालीन ढङ्गले हामीले गर्नुपर्ने काम के हो भने अहिले यो सबै हाम्रो कामहरूद्वारा समाजवादको आधार तयार पार्ने र अन्तत चाहिँ समाजवादी क्रान्ति सम्पन्न गरेर समाजवाद निर्माण गर्नु छ नेपालमा, समाजवादी नेपाल निर्माण गर्नु छ। हाम्रो अगाडिको कामहरू यो हो। त्यसलाई अझ अहिलेको ठोस कामभन्दा दुईटा कुरो भन्न सकिन्छ। एउटा चाहिँ हामीले हाम्रो देशको विकास र समृद्धिको प्रक्रिया तीव्र पार्नु र जनताको जीवन फेर्नु पर्यो र यो राजनीतिक परिवर्तनबाट हामीले यति चिज पायो, हाम्रो जीवन फेरियो, हाम्रो सुखका दिन सुरु भयो भन्ने अनुभूति जनतालाई गराउनु पर्यो, मुख्य काम। दोस्रो, यो शान्ति प्रक्रियाको बाँकी काम पनि पुरा गर्नु पर्यो। अहिले यो काम हामीले सम्पन्न गर्नु छ। यो काम सम्पन्न गर्नको लागि हाम्रो पार्टीले नै नेतृत्व गर्नुपर्छ, अरूबाट यो सम्भव हुँदैन। हाम्रो पार्टीले नै यो काम पुरा गर्न किन सक्छ भन्ने हो भने हामीसँग पर्याप्त आधार छ। किन हाम्रो पार्टी नै त्यो पार्टी हो जसले नेपालमा सङ्घीयता, गणतन्त्र, समावेशीकरण ल्याउनलाई मुख्य र निर्णायक भूमिका खेलेको हाम्रै पार्टी हो। त्यसमा कसैले इन्कार गर्न सक्ने स्थिति छैन। नेपालमा मात्रै होइन, संसारभरि माओवादीकै कारणले यो राजनीतिक परिवर्तन मुख्यतः नेपालमा आएको हो भन्ने कुरा यो सत्य स्थापित छ। त्यसकारण त्यो परिवर्तनको माया, त्यो परिवर्तनको रक्षा गरेर यो परिवर्तन मार्फत जनताको जीवन फेर्न पर्छ, हाम्रो शहीदहरूले त त्यसको निम्ति पो बलिदान दिएको हो भन्ने कुरा सबभन्दा बढी आत्मा भित्र हृदयमा माओवादीलाई छ। त्यस कारणले माओवादीले त जवाब दिनुपर्छ नि शहीद परिवारलाई, बेपत्ता योद्धा परिवारलाई, घाइतेहरूलाई, होइन, सारा चाहिँ त्यो अप्ठ्यारो बेलामा चाहिँ साथ दिने जनतालाई त हामीले जवाब दिनु छ नि। यत्रो ठुलो लडाइँ लडेर सङ्घर्ष गरेर यत्रो राजनीतिक परिवर्तन ल्यायो तर हाम्रो जीवन त फेरिएन नि भनेर भन्ने स्थिति बाँकी गर्नु भएन नि हामीले। त्यस कारण यसको सबभन्दा बढी मर्म माओवादीलाई थाहा छ। त्यस कारण माओवादीले नै यो काम पुरा गर्न सक्छ। दोस्रो कुरा, माओवादीले यो हामीले लडेर ल्याएको, सङ्घर्ष गरेर ल्याएको परिवर्तन खोसिन लागेको थियो, त्यसलाई बचाउन सङ्घर्षको नेतृत्व गर्नु पनि मुख्य शक्ति हाम्रै पार्टी। केपी ओलीले आफू प्रधानमन्त्री छँदा संविधान विपरीत संसद विघटन गरेर यो संविधानमाथि प्रहार गरेका थिए। हामीले प्राप्त गरेको अधिकार पनि खोसिने स्थिति बनेको थियो। फेरि हाम्रो पार्टीको नेतृत्वमा अरू प्रतिगमन विरोधी शक्तिहरूलाई पनि मिलाएर हामीले सङ्घर्ष गऱ्यौँ र यो लोकतन्त्रलाई बचाइ छाड्यौँ, यो संविधानलाई बचाइ छाड्यौँ। त्यस कारणले यो परिवर्तन ल्याउने शक्ति मात्रै होइन, यो परिवर्तनलाई अपहरण हुन दिनबाट बचाएर रक्षा गर्ने शक्ति पनि हाम्रै पार्टी मुख्य हो भन्ने कुरा नेपालमा स्थापित छ। तेस्रो कुरा, सरकारमा छँदा यो विकास र समृद्धिको दिशामा अहिलेसम्म जति भएको छ त्यसमा सबभन्दा मुख्य भूमिका माओवादी पार्टीले नै गरेको छ भन्ने पनि स्थापित छ। यस्तो लोड सेडिङको अन्त कसले गर्यो? 15-16 घन्टा 18 घन्टा चाहिँ बत्ती जान्थ्यो। बत्ती कहिलेकाहीँ पिलिक्क बल्यो भने चाड प्रवाह जस्तो हुन्थ्यो। त्यो स्थिति अन्त्य गरेर सधैँ बत्ती दिने काम, घर घरमा बत्ती दिने काम, उद्योग धन्दालाई बत्ती दिने काम, लोड सेडिङ अन्त गर्ने काम त हाम्रै पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेला त्यतिखेर गरेको हो नि त। त्यस्तै अहिले पनि तपाईँहरू देखिरहनु भएको छ, हामीले भ्रष्टाचार विरोधी अभियान चलाएका छौँ, होइन, सुशासनको पक्षमा अभियान चलाएका छौँ। राज्यको विरुद्ध अपराध गर्ने, जनताको विरुद्ध अपराध गर्नेहरूलाई कानुनको दायरामा ल्याएर हामीले जेल पठाएका छौँ, अदालतमा मुद्दा दर्ता गरेका छौँ, होइन। हाम्रो सरकारी जग्गा कब्जा गर्नेहरूलाई चाहिँ हामीले त्यही ढङ्गले कारवाही गरेका छौँ। आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर अर्काको देशको शरणार्थी बनाएर पैसा कमाउन खोज्नेहरूलाई, त्यस्तो अपराध गर्नेहरूलाई हामीले कारवाहीको प्रक्रिया अगाडि बढाएका छौँ। अहिले ठुल्ठुलो साहुकारहरूले यो ऋण दिने नाममा जनताको घरबासै उठीबास गराएको मिटर ब्याजी समस्या छ। त्यो मिटर ब्याजी पीडितलाई न्याय दिने गरेर हाम्रो पार्टीले कानुन बनायो।
हाम्रो पार्टीले मिटर ब्याजी छानबिन आयोग बनायो। हाम्रो पार्टीले सबै सिडिओ अफिसहरूमा एउटा सहजीकरण समिति बनाएको छ। यो ब्याज स्याज गरेर घरबारै उठबस गरिदिने, शोषण गर्नेहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याएका छौँ र पीडितलाई न्याय दिने अभियान चलेको छ। अहिले मुख्यतः तराई मधेसमा सयौँ सयौँ बिघा पीडितहरूको जग्गा हामीले फर्काउन सफल भएका छौँ, घर बारी फर्काउन सफल भएका छौँ। कतिपय त अदालतले पीडितको विरुद्ध पीडकको पक्षमा गरेको फैसला भए पनि हामीले पीडकलाई बोलाएर अदालतले त यस्तो फैसला गरेको हो, तर पनि सत्य त तपाईँले ठग्या रहेछ नि, तपाईँले घरबार उठिकास गरे रहेछ नि भनेर स्वेच्छाले मेलमिलाप गराएर अदालतको फैसला जेसुकै भए पनि पीडितलाई न्याय दिने काम पनि भएको छ। अनि यी सबै काम त हामीले गरिराखेका छौँ। अहिले विदेशमा बस्नेहरूलाई पनि हामीले सामाजिक सुरक्षा अन्तर्गत ल्याएका छौँ। हाम्रा नेपाली युवाहरू जो श्रम गरिराखेका छन्, अहिले सङ्गठित क्षेत्रको मजदुर मात्रै होइन, असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूलाई पनि सामाजिक सुरक्षाको दायराभित्र ल्याएका छौँ हामीले, होइन? मजदुरहरूको न्यूनतम तलब हामीले बढाइदिएका छौँ। यसरी चाहिँ विकास र समृद्धिको काम यो बिचमा जति भयो त्यति पनि माओवादी भएकै बेलामा सबभन्दा बढी भएको छ भन्ने पुष्टि भएको छ। माओवादीले राम्रो काम गर्छ भन्ने पुष्टि भएको छ। र माओवादी त्यस्तो पार्टी हो जसले आफूलाई राम्रो मात्र भन्दैन, हाम्रो कमी कमजोरी केही छ भने त्यो कमी कमजोरी पनि हामी सच्याउँछौँ है, हामी पनि अलिअलि बिग्रिया छौँ होइन, त्यसलाई पनि हामी सच्याउँछौँ। तर हाम्रा शहीदहरूले जे उद्देश्यको निम्ति आफूलाई बलिदान दिएका थियौँ त्यो बलिदान चाहिँ को उद्देश्य पुरा गर्न हामी प्रतिबद्ध छौँ। बरु हामीलाई फेरेर जान्छौँ, हामी आफ्ना कमी कमजोरी सच्याउँछौँ हामी भनेर जनताको सामु आत्मालोचना गर्ने पार्टी पनि माओवादी पार्टी नै हो। अरू पार्टीले त्यसो गर्न सक्दैन, होइन? आफ्ना गल्ती कमजोरी पनि त्यसलाई बढाइ चढाइ गरेर त्यसलाई राम्रै भन्ने हो। हामीले त हाम्रो गल्ती कमजोरी चाहिँ गल्ती कमजोरी भन्छौँ, त्यसलाई सच्याउन भनिराखेका छौँ। अहिले त्यही रूपान्तरण अभियान हो अहिले हामीले गरिराखेका छौँ। अर्को कुरा, हाम्रो पार्टीसँग त्यस्तो नेता हुनुहुन्छ अध्यक्ष कमरेड प्रचण्ड, जो जनयुद्धको नेता हुनुभयो। जनयुद्ध र जनआन्दोलन जोडेर यो परिवर्तनको प्रक्रियालाई उत्कर्षमा पुर्याउने संयोजन गर्ने पनि नेता हुनुभयो, शान्ति प्रक्रियाको नेता हुनुभयो, संविधान सभाको निर्वाचनको नेता हुनुभयो, संविधान सभाबाट संविधान घोषणा गर्ने प्रक्रियाको नेता हुनुभयो, संविधान कार्यान्वयनको नेतृत्व गर्नुभयो र अहिले विकास र समृद्धिको प्रक्रियाको पनि नेतृत्व गर्ने नेता हुनुहुन्छ। उहाँ मात्रै सबै प्रक्रियाको नेतृत्व गर्दै हुनुहुन्छ। त्यस्तो नेता पनि हामीसँग अहिले छँदैछ। उहाँ हाम्रो मुख्य नेता हो। हामी सबै नेताको डप्पा एक ढिक्को भएर हामी यो बनाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यसैले अहिले अघि माथि भनेको देशको जो मुख्य काम छ, यो काम पुरा गर्न नेपालमा माओवादीको नेतृत्वमा मात्रै सम्भव छ, माओवादीले मात्रै गर्न सक्छ भन्ने कुरा यसको आधारमा प्रश्न देखा पर्छ। अब यसो गर्दाखेरि हामीले कुन बाटोबाट जाने त? हिजो कहिले हामीले जनआन्दोलन गऱ्यौँ, कहिले संसदभित्र सङ्घर्ष गऱ्यौँ, पछिल्लो कालमा जनयुद्ध भयो, फेरि त्यसलाई जनआन्दोलनसँग जोडियो र हामीले अहिलेको यो संविधान र सरकारको नेतृत्व गरिराखेका छौँ। अब कुन बाटोबाट यो पुरा गर्ने त अघि भनेको कामहरू भन्दाखेरि हामीले के भनेको छौँ भने अहिले शान्तिपूर्ण बाटोबाटै गरौँ है। अहिले प्रतिस्पर्धाको बाटो, चुनावै लड्ने, संसदमा जाने, सरकार बनाउने यो बाटोलाई मुख्य बाटो बनाऊँ र हामीले सडकको सङ्घर्ष पनि आवश्यकता पर्दा गर्ने गरौँ भनेर तिनवटा मोर्चाको सङ्घर्ष जोडौँ भनेको छौँ। मूल बाटो चाहिँ शान्तिपूर्ण बाटो, शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो बनाउने होइन। यसो गर्दा लक्ष्य चाहिँ समाजवाद नै बनाउने, तर त्यसको निम्ति तिनटै मोर्चाको सङ्घर्ष जोड्नु, सरकारमा गएर पनि यसको निम्ति काम गर्ने, संसदमा भएर पनि यसको निम्ति काम गर्ने, सडकबाट पनि यसको निम्ति काम गर्ने। यो तिनवटा मोर्चामध्ये कुन चाहिँ प्रमुख हुन्छ, कुन चाहिँ मुख्य हुन्छ त अहिले हाम्रो लागि भन्दाखेरि अहिले सङ्घीय सरकारको नेतृत्व अध्यक्ष कमरेडको नेतृत्वमा हाम्रै पार्टीले गरिरहेको छ। कतिपय प्रदेशहरूको सरकार पनि हाम्रो पार्टीको नेतृत्वमा छ र सबै प्रदेशको सरकारमा अहिलेसम्म भएको 6वटा सरकारमा हाम्रो पार्टी छँदैछ। स्थानीय तहको सरकारमा पनि हाम्रो पार्टी छ, हाम्रो मोर्चा छ। त्यस कारणले अहिले सरकारको मोर्चा मुख्य हो। यो सामाजिक आर्थिक रूपान्तरण र अहिलेको राष्ट्रिय कार्यभार पुरा गर्नको निम्ति सरकारको मोर्चा मुख्य हो।
तर सरकारको मोर्चामा मात्रै काम गरेर हुन्छ त? होइन। हामीले संसदलाई पनि सरकारलाई सहयोग गर्ने गरी संसदको मोर्चा चलाउनु पर्छ। त्यति मात्रै होइन, सडकमा जनतालाई पनि आवश्यकता पर्दा हामीले उतार्नुपर्ने हुन्छ। तर के को लागि त भन्दाखेरि संसद र सरकारले गरेको कामलाई चाहिँ स्थापित गर्न वा सरकारलाई बल प्रदान गर्न हामी छौँ है, होइन? भ्रष्टाचार विरोधी अभियान नरोक, दण्डहीनता विरोधी अभियान नरोक, होइन? जे जे गर्नुपर्छ जनता छ पछाडि भनेर जनताले जनदबाब दिन वा जनसमर्थन देखाउन जनपरिचालन गर्नुपर्ने पनि हुनसक्छ। भोलि कुनै बेला सरकारको मोर्चामा हामी रहेनौँ वा त्यो कमजोर भयो भने सडकको मोर्चालाई मुख्य बनाउनु पर्ने पनि हुनसक्छ। तर अहिले चाहिँ सरकारको मोर्चा मुख्य छ, त्यसको सहयोगी मोर्चा चाहिँ संसद र सडक छ। यसलाई पनि जोडेर हामीले अघि भनेको कामहरू पुरा गर्नुपर्छ। यो पुरा गर्ने क्रममा हाम्रो पार्टीले अहिले के भनेको छ नि, यो कुरा राम्ररी बुझिदिनुहोस्। अहिलेको अभियानको मर्म बुझ्नु। हाम्रो पार्टी नेपालको सबभन्दा राम्रो पार्टी हो, तुलनात्मक रूपले अहिले पनि सबभन्दा क्रान्तिकारी पार्टी हो। यो पार्टीले नै अहिलेको कार्यभार, राष्ट्रिय कार्यभार, अघि मैले बताएको कार्यभार पुरा गर्न सक्छ। मुख्यतः त्यसको चाहिँ अहिलेको सामाजिक न्यायसहितको देशलाई समृद्ध बनाउने कार्यभार पुरा गर्न र समाजवादको निर्माणको कार्यभार पुरा गर्ने कामको नेतृत्व गर्न हाम्रो पार्टीले मात्रै सक्छ। तर हाम्रो पार्टीले के भनेको छ भने अहिले, तर हाम्रो पार्टी पनि यस्तै भइरहेर सक्दैन है भने। हाम्रो पार्टी अरू पार्टीहरूभन्दा अहिले राम्रो त छ। यो पहिला परिवर्तन ल्याउन पनि हाम्रै पार्टीले लड्या हो, प्रतिगमनलाई असफल पार्न पनि हाम्रै पार्टीले मुख्यतः सङ्घर्ष गरे हो। देशमा जति सुधार भयो त्यसको निम्ति पनि सबभन्दा मुख्य भूमिका खेल्ने हाम्रै पार्टी हो। होइन, अहिले पनि हाम्रो पार्टीले नेतृत्वमा सरकार छ र हामी प्रयत्न गरिरहेका छौँ। तर ख्याल रहोस्, मुख्य कुरा यो हो अहिले भन्न खोज्या हामीले हाम्रो पार्टीभित्र चाहिँ हाम्रो पार्टी अहिले जस्तो छ नि, जुन चरित्रको छ त्यस्तै भइरह्यो भने चाहिँ यो दुईटा कामको नेतृत्व हामीले गर्न सक्दैनौँ। यो समृद्धिलाई फड्कोमा पुर्याउने कामको नेतृत्व गर्न सम्भव हुँदैन, समाजवाद निर्माण गर्ने कामको नेतृत्व गर्न सम्भव हुँदैन। त्यस कारणले हाम्रो पार्टीले हामीलाई फेर्न पर्छ भनेको छ कि हामीले हाम्रो पार्टी पनि बदल्न पर्छ, राम्रो पार्टी बनाउनु पर्छ। त्यसो भए समस्या के छ त हाम्रो पार्टीमा? भन्दा चार समस्या छन् हाम्रो। एउटा, हाम्रो पार्टीले पहिला हुन्थ्यो नि आदर्शको कुरा हुन्थ्यो, सिद्धान्तको कुरा हुन्थ्यो, रणनीतिको कुरा हुन्थ्यो, कार्यनीतिको कुरा हुन्थ्यो, त्यसको आधारमा हामी अगाडि बढ्थ्यौँ। अहिले चाहिँ सतै सतै मात्रै कुरा हुन्छ। आदर्श, विचार, सिद्धान्त धेरै उपेक्षित भएको छ, कसलाई केही मतलबै छैन अहिले। आखिर विचारको उज्यालो बिना, सिद्धान्तको मार्गनिर्देशन बिना लामो कालसम्म क्रान्तिकारी आन्दोलन अगाडि बढ्दैन, क्रान्तिकारी बनेर मान्छे टिकिरहँदैन। त्यस कारण हाम्रो त्यो एकदम उपेक्षा हुन थाल्यो। अध्ययन पनि छैन, वैचारिक छलफल पनि छैन, सिद्धान्तको कुरा धेरै गौण भएर गइसक्यो होइन। अब अहिले आउने नयाँ मान्छेहरू त छैन, यो कतिजना यहाँ हाम्रो यो 20-25 वर्ष 30 वर्ष मुनिका मान्छे हुनुहुन्छ, म चाहिँ एउटा नै थिएँ। खोइ त्यो विचारको सिद्धान्तको छलफल हुँदासम्म अरूलाई उत्प्रेरित गरेर ल्याइन्थ्यो। विचारको सिद्धान्तको छैन, सधैँ सधैँ कुरा गरेपछि तिनलाई त अरू अरू नै कुरा छन्। अब एउटा पनि नयाँ पुस्ताको मान्छे छैन, हेर्नुहोस् त। त्यस कारण हाम्रो चुक्यो कहाँ त भने हाम्रो दृष्टिकोणको कुरा, विचारको कुरा, सिद्धान्तको कुरा किन सही छ, किन त्यो विचारलाई अझै विकास गरेर मात्रै हामीले नेपालको परिवर्तन गर्न सक्छौँ, मजदुर किसानलाई मुक्ति गर्न सक्छौँ, हाम्रो देशको श्रमजीवी वर्गलाई मुक्त गर्न सक्छौँ, नयाँ नेपाल बनाउन सक्छौँ भन्ने कुरामा हाम्रो चाहिँ ध्यान जान छोड्यो। एउटा विचलन हाम्रो त्यहाँ भएको छ। दोस्रो हाम्रो कहाँ भएको छ त भन्दाखेरि पार्टी सङ्गठनलाई चलाउनु त विधिमा चलाउनु पर्यो, पद्धतिमा चलाउनु पर्यो, विधान अनुकूल चलाउनु पर्यो, सामूहिक चलाउनु पर्यो, गुटबन्दी गर्नु भएन, व्यक्तिवादी व्यवहार गर्नु भएन र एउटा विधिसम्मत ढङ्गले सामूहिक र संस्थागत ढङ्गले पार्टी चलाउनु पर्यो र कार्यकर्ताहरूको न्यायोचित मूल्याङ्कन गर्नु पर्यो। कार्यकर्ता जो निष्ठावान छन्, जो सैद्धान्तिक छन्, जो जनताको सेवा गर्छन्, जो भ्रष्टाचार गर्दैनन्, जो अनुशासित छन्, तिनलाई चाहिँ मुख्य जिम्मेवारी दिने होइन। र त्यस्तो जिम्मेवारी लिएकाहरूले पार्टी राम्रो काम गर्दै बढाउन सकिन्छ। हाम्रो त्यहाँ पनि कमजोरी हुन थालेको छ, विधि पद्धति चाहिँ नमान्ने, होइन, कोही अराजक छन्, कोही चाहिँ आफ्नो पार्टीको पदमा चाहिँ मै सर्वेसर्वा हो भन्ने थालेर नोकरशाही छन्। दुइटै समस्या छ हाम्रो समस्या। तेस्रो के छ त भन्दाखेरि चाहिँ एकदम भ्रष्टीकरण बढेर गएको छ, होइन? आफ्नो पैतृक सम्पत्ति त्यति देखिया छैन, देखिँदैन, पार्टीले पैसा पनि देखाइन, दिन सक्ने हालत पनि छैन। हाम्रो साँच्चै केही पनि सम्पत्ति नभएका पूर्णकालीन कार्यकर्ता त बचाउन पार्टीले कुनै सहयोग गर्न सके होइन। सुखको जीवन, विलासी जीवन बिताउन त पार्टीले पैसा दिए कसैलाई दिएको छैन नि नेताहरूलाई। र काम गरेको आफ्नो आफैले कुनै व्यवसाय गरेको, उद्योग धन्दा चलाएको, त्यहाँबाट आम्दानी आएको पनि देखिँदैन। तर पनि आलिसान भवनमा कसरी बसिराखेका छन्, कसरी एकदम वैभवशाली जीवन बिताइराखेका छन् भने त्यस्तो प्रश्न उठाएको छ नि त। त्यस कारण हाम्रो पनि भ्रष्टीकरण अलिकति बढ्दै गएको छ। यो सत्य हो, यसलाई लुकाएर हुँदैन, यसलाई सच्याउनु पर्छ। र चौथो कुरा, त्यो जनतासँगको सम्बन्ध हाम्रो कमजोर भएर गएको छ नि। पहिला त्यो मजदुर, त्यो किसान, त्यो दलित, त्यो गरिब, त्यो सुकुम्बासी, होइन, त्यो जनजातिहरूसँग हामी सम्बन्ध राख्थ्यौँ, उनीहरूको मुद्दा उठाउँथ्यौँ, उनीहरूको हक अधिकार निम्ति बोल्थ्यौँ, उनीहरूको घरमा बस्थ्यौँ, उनीहरूसँग जान्थ्यौँ, छलफल गर्थ्यौँ। हो, अहिले चाहिँ सङ्घर्षको स्वरूप परिवर्तन भयो भने संसदमा जानु छ, सरकार चलाउनु छ, त्यो काम त बढेकै छ, अलिक फरक मोर्चाको काम हो। तर त्यसो भने जनतासँग सम्बन्ध छोडिदिने भने हो र? त्यसो भनेको दलाल नोकरशाही पुँजीपतिसँग सम्बन्ध बढाउने, उसैसँग मात्रै उठबस गर्ने, ठेकदार, व्यापारी, ठुल्ठुला अलिकति पैसा भएको मान्छेसँग मात्रै सम्बन्ध सम्पर्क गर्ने र आफ्नो जीवन चलाउने अनि जनता र कार्यकर्ता चासो भन्ने भने होइन नि। त्यहाँ पनि हाम्रो कमजोरी हुन थालेको छ। यो चारवटा कुराको जो समस्या छ त्यसलाई सच्याउने भने अहिले हामीले विचार सिद्धान्तमा अध्ययनशील बनाएर, छलफल गर्ने बनाएर पार्टीलाई वैचारिक रूपले एकरूप समझदारीमा पुर्याउने हो। हाम्रो त यो विचार सिद्धान्तको आधारमा पो हामी अगाडि बढिरहेका छौँ भन्ने प्रश्न पार्ने र हाम्रो विचार अझै विकास गर्नु छ। 21औं शताब्दीमा समाजवादी क्रान्ति गर्नको निम्ति हाम्रो विचारलाई पनि माथि उठाउनु छ, त्यसको निम्ति पनि मेहनत गर्ने र विधि पद्धतिमा पार्टी चलाउने, संस्थागत ढङ्गले पार्टी चलाउने, कार्यकर्ताको न्यायिक मूल्याङ्कन गर्ने, भ्रष्टीकरणको प्रक्रिया रोक्ने, शुद्धिकरणको प्रक्रिया अगाडि बढाउने र जनताको सम्बन्ध अगाडि बढाउने काम गर्नुपर्छ। त्यस कारणले अझ निचोडमा भन्दा के हो भने हाम्रो पार्टीको मुख्य समस्या वैचारिक सांस्कृतिक समस्या, त्यो समस्यालाई सम्बोधन गरेर ठुलो रूपान्तरण अभियान चलाएर मात्रै हाम्रो पार्टीलाई पुनर्गठन गर्न सकिन्छ। र आजको दुईटै कार्यभार, अहिलेको निम्ति समृद्धिको कार्यभार, आम जनतालाई अहिलेको आवश्यकता पुरा गर्ने गरी विकास समृद्धि गर्ने, हरेकको घर दैलोमा विकास र समृद्धिको प्रतिफल पुर्याउने, अन्ततः समाजवाद निर्माण गर्ने, यो दुईटै कामको नेतृत्व गर्न हाम्रो पार्टीलाई पनि आफूले फेर्न पर्छ, पुनर्गठन गर्न पर्छ। त्यसो भयो भने मात्रै हाम्रो पार्टी एकीकृत, एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी हुन्छ र शहीदहरूको सपना पुरा गर्न सकिन्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। यही निष्कर्षलाई का आधारमा हाम्रो पार्टीलाई यो रूपान्तरण र पुनर्गठनको अभियानमा अगाडि बढाउन अहिले हामीले यो माओवाद जनतासंग माओवादी बिशेष रुपान्तरण अभियान चलाएको छ। यो मात्रै पर्याप्त छैन। यो अभियान चलाउँदाखेरि हामी तिनवटा क्षेत्रको काम गर्ने भनेका छौँ। एउटा, हाम्रो पार्टीमा जाने, पहिला पार्टीको साधारण सदस्यसम्म जाने, समर्थकसम्म जाने, नयाँ सदस्य दिन सक्नेलाई नयाँ सदस्यता दिने, सदस्यता नवीकरण भएको छ भने नवीकरण गर्ने, हरेक कमिटीको बैठक राख्ने, पार्टीको अहिलेको विचार राजनीति बुझाउने र पार्टीले के गर्दा आफूलाई राम्रो बनाउन सक्छ, पार्टीको समस्या के हो त्यहाँबाट पनि सुझाव लिने, पार्टीमा प्रशिक्षण चलाउने, यही बिचमा लेबीहरू उठाउने र पार्टीलाई अलिकति व्यवस्थित गर्ने काम गर्ने, पार्टी तलसम्म जाने र यो सदस्यता नवीकरण र नयाँ वितरणको कामसहित हामी अगाडि बढ्नुपर्छ। एउटा पार्टीको कुरा भयो। दोस्रो, जनतामा जाने। जनतामा जाने कुराकानी गर्दाखेरि यो रूपान्तरण अभियानको मर्म बुझ्न, यसको महत्त्व बुझ्नलाई यस प्रकारको कार्यक्रम पहिला गर्नु ठिक छ, तर अन्तत जनतामै जानुपर्छ। जनतामा जाने भने यसो टोलमा बाहिर निस्क्यो, कार्यकर्ता साथीले यसो बस्यो, झन्डा हल्लायो, विशेष रूपान्तरण अभियान जिन्दाबाद भनेर हुँदैन नि। हरेक व्यक्तिको घरमा जानुपर्छ।
हाम्रो पार्टीको समर्थक सदस्यको मात्रै घरमा जाने होइन, विरोधीको पनि घरमा जानुपर्छ। एकछिन गाली गरे गर्छ, म त सुन्दिनँ भने भन्छ, तर सुनाउनु पर्छ। माओवादीले के गरिरहेछ अहिलेसम्म, यो परिवर्तन ल्याएको माओवादीले हो मुख्यतः भन्ने मान्नुहुन्छ? मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ? दलितहरू जनजाति छलफल गर्न सक्छ र? सक्दैन नि त। त्यो सेन्ट्रल कमिटीको मेम्बर मञ्चमा बस्दाखेरि त केन्द्रीय समितिको सदस्य कमरेड भन्छ, उसले बिचरा केन्द्रीय समितिको बैठक बोल्नु पनि राम्रोसँग पाउँदैन, केन्द्रीय समितिको बैठक पनि ठिकठिक हुँदैन। त्यस्तो कमिटीहरू के काम? त्यसैले कमिटी कस्तो बनाउने, नेताहरू फेरि कसरी बनाउने, अब बडो समस्या छ। माथिबाट छान्ने टिके भन्ने भइहाल्छ होइन, त्यसरी साध्य पनि हुन, कसलाई छान्ने कसलाई नछान्ने। अर्कोतिर चाहिँ अब तलबाट हामीले चाहिँ राम्रोसँग चुनाव गर्न सकेका थिएन। त्यस कारण एउटा विधि त निर्माण गर्नै छ। अब हामीले नेतृत्व निर्माण कसरी गर्ने, राम्रा मान्छेहरू नेतृत्वमा पुगोस्, निष्ठावान, अनुशासित, स्वच्छ, क्रियाशील, सक्रिय मान्छेहरू पुगोस् नेतृत्वमा भन्ने विधि पनि निर्माण गर्नु छ। त्यस कारणले विधान सम्मेलन हामीले गर्यौँ। त्यो विधान सम्मेलन सकेपछि अनि अर्को 3-4 महिनापछि विशेष राष्ट्रिय महाधिवेशन। त्यो विशेष राष्ट्रिय महाधिवेशन चाहिँ विधान सम्मेलनको आधारमा जो विधान बन्छ त्यसको आधारमा तलबाट सम्मेलन अधिवेशन हुँदै हुँदै आउँछ होइन। तल चाहिँ ओडाको, गाउँको वा नगरको, त्यस पछाडि चाहिँ जिल्लाको, अहिले जिल्ला चाहिँ हामीले निर्वाचित इकाइ बनाएको छैनौँ, त्यसबारे पनि विधान सम्मेलनमा छलफल हुन्छ। त्यस पछाडि चाहिँ हामी प्रदेशको गरेर अनि त्यसपछि राष्ट्रिय महाधिवेशनमा जान्छौँ। त्यो विशेष राष्ट्रिय महाधिवेशनले चाहिँ हाम्रो समग्र रूपान्तरण पुनर्गठनको अभियानलाई उत्कर्षमा पुर्याउँछ। हाम्रो पार्टी कमरेड प्रचण्डको नेतृत्वमा एकताबद्ध बनाउने, हाम्रो पार्टीलाई हामीले क्रान्तिकारी बनाउने र शक्तिशाली बनाउने। अहिले त दुइटै हाम्रो समस्या भयो नि। एउटा हाम्रो क्रान्तिकारी गुण क्षेत्रमा नि ह्रास आएको छ, हामीले बिग्रिरहेको छ, अघि मैले भनिहालेँ। अर्कोतिर शक्ति पनि धेरै कमजोर भएको छ, अनि गुण पनि बिर्सने बिग्रने, शक्ति पनि सानो हुने भएपछि हाम्रो शहीदहरूले त जुनको निम्ति बलिदान दियो त्यो उद्देश्य पुरा गर्न सक्छौँ त हामी। त्यस कारण हाम्रो गुण पनि क्रान्तिकारी बनाउनु पर्यो, शक्ति पनि वृद्धि गर्नु पर्यो। त्यसो भएपछि पो हामीले शहीदहरूको सपना पुरा गर्न सक्छौँ, अहिले जनताको जीवन फेर्ने गरी समृद्धिको अभियान सफल पार्न सक्छौँ र अन्ततः कम्युनिस्टहरूले लक्ष्य पुरा गर्नलाई समाजवादमा जाने जो अभियान छ त्यसलाई पुरा गर्न सक्छौँ। त्यसैले हाम्रो पार्टीलाई पनि हामीले फेर्नुपर्छ भनेर अहिलेको रूपान्तरण अभियान, विधान सम्मेलन, त्यसपछि राष्ट्रिय महाधिवेशनको काम गर्ने भनेर यो योजना अन्तर्गत हामी आएका हौँ। अब हामीले एउटा कुरा भनेर म बिदा हुन्छु। अब यसो गर्नलाई हामीले के बुझ्नुपर्छ भने अहिले हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा सरकार छ, पार्टीको अध्यक्ष पनि उहाँ हुनुहुन्छ। अध्यक्षको नेतृत्वमा पार्टीलाई, सिङ्गो पार्टीलाई एक ढिको बनाउनुपर्छ। यहाँ गुटबन्दीहरू हुन दिनु, यहाँ उपगुटहरू हुन दिनु हुँदैन। अनि एउटा कुरा अर्को के बुझ्नुपर्छ भने प्रधानमन्त्री हुनलाई मात्रै वा हामी मन्त्री हुनलाई मात्रै हाम्रो नेतृत्वको सरकार होइन। हामीले अहिले जो काम गर्छौँ त्यसलाई पुरा गर्नुपर्छ। वास्तविकता कस्तो छ भने हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेडको यो नेतृत्वको सरकारले अहिले अगाडि बढ्न सकेन भने हाम्रो पार्टीमा त नोक्सानी हुन्छ हुन्छ, पार्टी त फेरि काम गरौँला, कम्युनिस्ट आन्दोलनमा पनि केही तत्कालै नोक्सानी हुन्छ, फेरि अगाडि बढाउला भनौँला, तर मुख्यतः हाम्रो देशलाई ठुलो घाटा पर्नेवाला छ, देश गम्भीर सङ्कटमा फस्नेवाला छ। त्यस कारण यतिखेरै गर्नुपर्छ र यतिखेरै पार्टी निर्माणको अवसर छ, किनभने जनतामा अलिकति आशा पैदा गरेको छ, ओ माओवादीले त गर्यो भन्ने भएको छ, अलिअलि विश्वास पैदा भएको छ। त्यही आशा र विश्वास पैदा भएको बेलामा माओवादीले चाहिँ अलिकति सिट ठाडो गरेर चोकमा बस्न सक्ने, चिया पसलमा बस्न सक्ने, होइन, अर्का कुरा सुन्न सक्ने स्थिति बन्या बेलामा पार्टी निर्माण पनि यही बेलामा हामीले चाहिँ बढाउनुपर्छ। त्यसैले तपाईँहरू सबै यो जनतासंग माओवादी बिशेष रुपान्तरण अभियानमा दिलो ज्यानले लाग्नुहोस्। पार्टीले अहिले गरेको कामलाई अझ अगाडि बढाउनुपर्छ र पार्टीलाई अझ क्रान्तिकारी शक्तिशाली बनाएर हामीले जनताको मुहार फेर्ने, जनताको जीवन फेर्ने, यसको निम्ति पो त लड्या माओवादीले भनेर जनताले व्यवहारमै बुझ्ने काम गर्नुपर्छ र समाजवाद निर्माण गर्नुपर्छ। त्यसको निम्ति विशेष अपिल गर्दै म आज बिदा हुन्छु। धन्यवाद।